नेपालमा कुखुराको मासुको मूल्य अहिलेसम्मकै सस्तो। कुखुराको मासुको मूल्य तरकारीको भन्दा थोरै र सस्तो। तपाईहरू दङ्ग पर्न सक्नुहुनेछ यो समाचार सुनेर। ध्यान दिएर सुन्नुहोस् र सक्दो शेयर गर्नुहोस्। चितवनमा 3 हप्तादेखि जारी निषेधाज्ञाले फार्ममा तयारी अवस्थामा रहेका कुखुरा बजारसम्म नपुग्दा यहाँ मासुको मूल्यमा गिरावट आएको छ। पोल्ट्रीको राजधानीका रूपमा परिचित चितवनबाट बाहिरी जिल्लासम्म कुखुरा निर्यात गर्न नसक्दा मासुको मूल्यमा गिरावट आएको हो। एक हप्ता अघि प्रति केजी रु 420 रहेको कुखुराको मासुको मूल्य अहिले रु 200 पुगेको छ। कोरोना भाइरसको सङ्क्रमणमा तीव्र गतिमा बढ्दै गएपछि 50 भन्दा बढी जिल्लामा निषेधाज्ञा गरिएको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि लागू गरेको निषेधाज्ञाका कारण जिल्लाका मासु पसलहरू केही घण्टा मात्र खुल्ने गरेका छन्। नेपाल कुखुरा व्यवसायी मञ्चका कार्यकारी अधिकृत शिवप्रसाद बरालले पोल्ट्री व्यवसायी अति संवेदनशील क्षेत्र भएकाले निर्बाध रूपमा सञ्चालन नहुँदा कृषक प्रत्यक्ष मारमा परेको बताए। 45 दिनभन्दा बढी कुखुरा पाल्दा उत्पादन लागत पनि उठ्दैन। उनले भने, कुखुरा र तरकारी एउटै जस्तै भएको छ। लामो समयसम्म भण्डार गरेर राख्न मिल्दैन। अहिले मासु खपत हुने ठाउँ बन्द जस्तै छ। नेपाल ह्याचरी उद्योग सङ्घको केन्द्रीय अध्यक्ष टीकाराम पोखरेलले बजार खपतको अनुमान गरेर कुखुराको चल्ला हाल्ने गरे पनि मुख्य खपत हुने ठाउँ बन्द हुँदा समस्या उत्पन्न भएको बताए। सामान्यतया ब्रोइलर कुखुराको चल्ला कोरल्न 22 दिन लाग्छ। 22 दिन अघि गरेर अनुमान अहिले नमिल्दा कुखुराको उत्पादन बढी र खपत कम हुँदा मूल्यमा भारी गिरावट आएको उनको भनाइ छ। निषेधाज्ञाको प्रभाव चल्ला उत्पादन गर्ने ह्याचरी पनि परेको छ। प्रति हप्ता 45 लाख चल्ला उत्पादन हुने ठाउँ लकडाउनका कारण 30 लाख प्रति हप्ता उत्पादन हुने गरेको छ। उत्पादन भएको चल्लामध्ये 40% मात्र बिक्री हुने गरेको अध्यक्ष पोखरेलले बताए। बाँकी चल्ला अहिले पनि मारेर फाल्नुपर्ने अवस्था छ। लागत मूल्यको 40% कममा पनि चल्ला बिक्री भएका छैनन्। एउटा चल्लाको हालको मूल्य रु 30 छ भने लागत मूल्य रु 56 पर्न आउने व्यवसायीहरू बताउँछन्। उपत्यकामा 5 लाख केजी मासु खपत हुन्छ भने नेपालभर दैनिक 10 लाख किलो मासु खपत हुने गर्दछ। यहाँबाट काठमाडौँ, पोखरा र बुटवलमा कुखुरा निर्यात गर्ने गरिन्छ। बजारमा कुखुराको मासुको मूल्य ठाउँपिच्छे फरक, पोल्ट्री सङ्घले तोके भन्दा सस्तो कसरी भइरहेको छ। 2 महिना अघि प्रति किलो 400 रुपियाँसम्म पुग्दा खुद्रा विक्रेता भनिरहेका थिए, डिलरमा कुखुरा नै पाइँदैन, भाउ अझै बढ्छ। तर यतिबेला काठमाडौँ उपत्यकामा भाउ यसरी ओह्रालो लागेको छ कि उपभोक्ता नै आश्चर्यचकित छन्। कतै 160, कतै 190 र कतै 220मै पनि प्रति केजी खुद्रा बिक्री भइरहेको छ। भाउ घट्दा उपभोक्ता खुसी छन्, सँगसँगै सशङ्कित पनि छन्। अहिले भाउ यसरी ओह्रालो लाग्दा पछि हत्तै महँगिने पो हो कि? उपभोक्ताको शङ्का स्वाभाविक पनि छ। भाउ ओह्रालो लागेको लागै भए पनि थोक र खुद्रा विक्रेताले आफ्नो निश्चित नाफा जोगाएकै हुन्छन् र कुखुरा पालकको लागत त उठ्छ। व्यवसायीहरूका अनुसार ब्रोइलरको भाउ घट्नुका पछाडि केही खास कारणहरू छन्। आपूर्ति सहज हुनु, धेरैले बिक्री हुने देखेर खोरमा थापेका कुखुरा एकैपटक बजारमा उठाउनु वा पठाउनु, सोह्र श्राद्धले बिक्री घट्नु आदि प्रष्ट देखिने कारण छन्। नदेखिने बलियो कारक भने खुद्रा विक्रेताहरू आफैले पनि ससाना पोल्ट्री खोलेर थोकबाट उठाउन भन्दा आफ्नै खोरका कुखुरा बेच्न थाल्नु रहेको व्यवसायीहरूको भनाइरहेको छ। लकडाउन यता थुप्रै फ्रेस हाउस सञ्चालकले आफ्नै पोल्ट्री फार्म राखेका छन्। मूल्य बढ्दा उपभोक्ताको गुनासोमा बजार अनुगमन पर्ने सरकारी निकाय उपभोक्ता हित संरक्षण समिति यतिबेला चुप बसेको छ। बजारमा सस्तिँदै जाँदाको असर किसानहरूलाई परेको छ। लागत पनि नउठ्ने भाउमा उनीहरूले बिचौलियाहरूलाई बेच्नु परेको छ। यतिबेला पोल्ट्री सङ्घले गत शुक्रबार उपभोक्ता मूल्य प्रति केजी 240 रुपियाँ तोकेको थियो। त्यसपछि मूल्य नघटेको सङ्घका अध्यक्ष जङ्गबहादुर विशीले बताए। मनपरी गरे बजार बिग्रन्छ उनले भने। लागत नै नउठ्ने भाउमा बेच्न थालेपछि यतिबेला पाइएको छ। सधैँ यसरी सजिलै सस्तो पाइन्छ भन्ने हुँदैन। भाउ सस्तिएर लागत नै नउठ्ने अवस्था कुखुरा पालकले खोरमा चल्ला हाल्न कम गर्दै लैजाने उनले बताएका छन्। पोल्ट्री सङ्घले जिउँदो ब्रोइलर कुखुरा प्रति केजी 170 रुपियाँ तोकेको छ। यतिबेला बजारमा जिउँदो कुखुराको मूल्य 100 रुपियाँदेखि 150 रुपियाँसम्मका दरमा बिक्री गरिरहेका छन्। पोल्ट्री सङ्घले उत्पादन र बजारको माग अनुसार मूल्य निर्धारण गर्दै आएको छ, तर व्यवसायीहरूले बजारमा आइरहेको असङ्गठित क्षेत्रको उत्पादन छिटो छिटो बेच्न सङ्घले तोके भन्दा निकै सस्तोमा बेचिरहेका छन्। वर्षेनी सोह्र श्राद्धको समय माछा मासुको बिक्री घट्ने गरेको छ। लकडाउन यता बिक्री नहुने देखेर धेरै पोल्ट्री फार्महरूले खोरमा चल्ला हालेनन्, किसानले पनि घटाए, जसको परिणामस्वरूप बजारमा अभाव देखिएर भाउ बढ्न थाल्यो। खुद्रामा प्रति केजी 400 रुपियाँ नागेको देखेपछि कुखुरा पालकले धमाधम चल्ला हाले। व्यवसायीले फाइदा हुने खेर आफू आफू पनि कुखुरा पाल्न सुरु गरे, जसको नतिजा अहिले बजारमा मागभन्दा बढी आपूर्ति हुँदा व्यवसायी जति आए पनि बेच्न तयार देखिएका छन्। लकडाउन अघि पनि भाउ नपाउँदा केही पोल्ट्री फार्म र ठूला किसानले चल्ला बनाउन तयार गरेका अन्डा मेसिनबाट नै नष्ट गर्न थालेका थिए। बजार पठाउन तयार पारिएका कुखुरालाई धेरै समय खोरमा राख्न हुँदैन। बजार सुध्रन थालेपछि सुरु भएको अस्वस्थ प्रतिस्पर्धाले फेरि केही समयपछि अभाव हुन सक्ने सङ्केत गरिरहेको व्यवसायीहरू बताउँछन्। मागभन्दा बढी आपूर्तिको परिणाम घट्दा पुनः भाउ बढ्न थाल्नेछ। तयार पारिएका कुखुरालाई बजार पठाउन रोकेर दाना खुवाएर खोरमै राख्दा तौल बढ्दैन। त्यसैले यति बेला पोल्ट्री फार्महरू पनि सस्तो मूल्यमा बेच्न बाध्य भएका छन्। कुखुरालाई 45 दिनभन्दा बढी समय राख्दा तौल बढ्दैन। दाना कमी भयो भने पनि दुब्लाउने मर्ने गर्छ। मरेर घाटा बेहोर्नु पर्ने भएपछि जिउँदो कुखुरा प्रति केजी 100 रुपियाँसम्म बेचिरहेका छन्। यसको असर अन्य किसानहरूलाई पर्न थालेको छ। किसानले उत्पादन गरेका कुखुरा सिधै बजारमा जाँदैन। डिलरले मूल्य तोकेर किसानसँग खरिद गरी बिक्री गर्छ। यसरी बजारमा मासुको मूल्यमा सन्तुलन नहुँदा उपभोक्ता र किसानलाई असर परेको छ। उपभोक्ताका लागि मासु सस्तिँदा धेरै खरिद गरेर लामो समय राख्न मिल्ने वस्तु होइन। मूल्यमा सन्तुलन भइरहँदा आपूर्ति व्यवस्था सहज हुनुका साथै कुखुरा पालक पनि हतोत्साही हुँदैनन्। तर बजारको अहिलेको अवस्थाले लामो समयदेखि पोल्ट्री फार्म राखेको किसान मर्कामा परेका छन्। पोल्ट्री फार्म सञ्चालकहरू पनि हैरान छन्। लागत नै नउठ्ने भएपछि उनीहरूले खोरमा हाल्ने नयाँ चल्लाको सङ्ख्या घटाउन थालिसकेका छन्, जसको असर 40-45 दिनपछि बजारमा देखिने नै छ। यतिबेला सुकेधारामा ब्रोइलर कुखुराको मासु प्रति केजी 190 रुपियाँमा बिक्री भइरहेको छ। भक्तपुरमा प्रति केजी 220 र कलङ्कीमा 250 रुपियाँ प्रति केजी छ। खुद्रा व्यवसायीहरू मागभन्दा उत्पादन बढी भएर जिउँदो कुखुरा र मासुको मूल्य घटेको बताउँछन्।
आज हामीले बजारमा कुखुराको मासुको मूल्य ठाउँपिच्छे फरक र पोल्ट्री सङ्घले तोकेभन्दा सस्तो कसरी भइरहेको छ भन्ने विषयमा उठान गर्यौँ र प्रस्तुत गर्यौँ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।